हेलो नमस्ते। आज चाहिँ हामी सम्पूर्ण बालगृहमा अवस्थित छौँ। पोर्चुगलदेखि हाम्रो बिकु दाईको दिदी भेनाजु विमला तामाङ र सानो काजी तामाङ अनि त्यसपछि भान्जो नेवाङ तामाङले चाहिँ हाम्रो बाबु नानीहरूको लागि चाहिँ ड्रेस चाहिँ उपलब्ध गराउनु भएको छ। उहाँहरूले चाहिँ हृदयदेखि नै धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि त्यसै गरी हाम्रो बिकु दाईले पनि, हाम्रो सर पनि हुन्छ, उहाँलाई पनि जुन यो अवसर दिनुभयो उहाँलाई पनि धेरै धेरै धन्यवाद। अब बालबालिका भनेको हाम्रो भविष्यको कर्णधार हो। अब हाम्रो सानो सहयोगले बाबु नानीहरूको अनुहारमा केही अलिकति खुसी मिल्छ भने हामी किन नगर्ने? बरु हामी एक छाक राम्रो नखाउँला, एक जोड लुगा राम्रो नलाउँला, हाम्रो यो सानो सहयोगले, हाम्रो सानो कन्ट्रिब्युटले बाबु नानीहरूको अनुहारमा केही चमक आउँछ भने हामी किन नगर्ने? हामीले त्यत्तिकै खर्च त गरिरहेको हुन्छ नि त, यत्तिकै खर्च भइरहेको हुन्छ। हामीलाई यो अवसर दिनुभयो, हामी फेरि जुट्नेछौँ। तपाईँहरूको यो सेवा सद्भावले गर्दाखेरि हामीलाई अझ थप काम गर्ने ऊर्जा मिलेको छ।
खासै केही छैन बाबु, मलाई यो बालबालिका देखेर चाहिँ एकदमै माया लाग्छ। उहाँहरू भनेको हाम्रो देशको भविष्यको कर्णधार हो। उहाँहरूले गर्दाखेरि केही परिवर्तन हुन्छ भन्ने मेरो आशा छ, किनकि हामी सबै नेपाली भनेको एक भएर बस्नुपर्छ। आज त्यही हो, बच्चाहरूको लागि म खुसी छु। यति दूर यति गर्न पाएँ, सेवा दिन पाएँ मैले। विशेष अब हाम्रो सञ्चालकलाई, उहाँलाई पनि धेरै धेरै धन्यवाद, मेरो भाइलाई एकदमै है।
Thank you so much.
हरूले जुन हामीलाई अहिले जुन सहयोग गर्नुभयो, सानो सहयोग पनि गर्नुभएको छ र बालबालिकासँग जोडिने र भविष्यमा पनि जोडिँदै जाने जुन वचन दिनुभएको छ, त्यसको लागि म मुरी मुरी यो संस्थाको तर्फबाट तथा व्यक्तिगत तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु।
Thank you so much. Thank you.
यो मात्र भन्नेले धन्यवाद।